सामाजिक सञ्जालमा सोमबार दिउँसोबाट एकाएक ह्यासट्याग अभियान चलेको थियो। अरेस्ट केपी ओली, अरेस्ट रमेश लेखक भनेर जेनजी अगुवा सुदन गुरुङको सामाजिक सञ्जालबाट यो सुरुवात भएको थियो। गत भदौ 23 र 24 गते देशभर भएको जेनजी आन्दोलनका अगुवाहरूले तत्कालीन सत्ता प्रमुख र त्यसमा जोडिएकाहरूलाई पक्राउ गर्ने अभियान सुरु गरे। जेनजी अगुवाहरूले क्रमशः दबावमूलक पोस्ट गरेपछि यो सामाजिक सञ्जालमा यतिखेर भाइरल नै बनेको छ। अधिकांशले यसलाई पछ्याउन खोज्दा सामाजिक सञ्जालमा ट्रेन्डको रूपमा नै चलिसकेको छ। यसरी पोस्ट गर्ने सबैको गत भदौ 23 गते जेनजी आन्दोलनमा राज्यको तर्फबाट दमन भएको र धेरै युवा हाताहाती भएको भन्दै तत्कालीन सरकारका प्रतिनिधिलाई पक्राउ गर्नुपर्ने यो माग अघि सारेको छ जेनजी अगुवाहरूले। जेनजी अगुवाहरूले लेखेका छन्, अधिकार माग्न गएका निहत्था विद्यार्थीमाथि जुन दम्भ र अहंकारले गोली दागियो त्यो तानाशाहीपनको हिसाब हुन जरुरी छ। जेनजी अगुवा रक्षा बमले लेखेकी छन्, मधेस विद्रोह हुँदा दुई चार दाना कुहिएका आँप झरेका हुन् भन्ने अभिव्यक्ति दिने जेनजीको आन्दोलनमा निहत्था कलिला विद्यार्थीहरूमाथि गोली दाग्न आदेश दिने एक व्यक्ति आज पनि जग हँसाउँदै चुटकिला सुनाएर बसिरहेको छ। हत्याराहरूलाई कारवाहीको दायरामा ल्याइयोस्। त्यसैगरी जेनजी अगुवा युजन राजभण्डारीले रक्षा बमको पोस्टलाई सेयर गरेर सामाजिक सञ्जालमा लेखेका छन्, हरेक गोलीको हिसाब हुनेछ, अरेस्ट केपी ओली। जेनजी अगुवाको रूपमा देखेका हामी नेपालका संयोजक सुदन गुरुङले पनि तत्कालीन सत्तामा रहेकाहरूलाई अरेस्ट गरेर अनुसन्धान गरिनुपर्ने भन्दै पोस्ट गरेका छन्। सुदन गुरुङले अरेस्ट केपी ओली, रमेश लेखक लेखिएको ग्राफिक्स सेयर गर्दै उनीहरूलाई हत्याराको संज्ञा पनि दिएका छन्। Do or die for the nation, let the trend begin भनेर उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। यसरी अन्य जेनजी अभियन्ता यसैगरी सर्वसाधारणहरूले पनि यो ट्रेन्डलाई पछ्याउँदै आइरहेको छ। यसलाई सबैले सेयर गरिरहेको अवस्था छ। सबैको टार्गेटमा केपी ओली रहे पनि कतिपयले सँगसँगै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्नुपर्ने भनेर ह्यासट्याग अभियानमा जोडिएका छन्। यो अभियान चलाइरहेकाहरूका अनुसार भने जेनजी आन्दोलनको पहिलो दिनको प्रदर्शनमा राज्यले बर्बरतापूर्वक विद्यार्थीहरूको हत्या गरेको भन्दै उक्त घटनाको निष्पक्ष छानबिन र तत्कालीन सरकारका प्रतिनिधिलाई पक्राउ गर्न उनीहरूले दबाव दिइरहेका छन्। यसरी जेनजी अगुवा लगायतका सर्वसाधारणले टिकटक, फेसबुक लगायतमा दबावमूलक ट्रेन्ड चलाइरहँदा पनि उता सरकारी निकायमा पनि यसको अनुसन्धानमा व्यस्त रहेको छ। न्यायिक जाँचबुझ आयोग पनि गठन भइसकेको छ। न्यायिक जाँचबुझ आयोग गठन भएको 3 महिनाभित्रमा चाहिँ यसको अनुसन्धान गरेर प्रतिवेदन बुझाउन पनि समय सीमा दिएको छ न्यायिक जाँचबुझ आयोगलाई। यतिखेर भदौ 23 र 24 को जेनजी आन्दोलन र त्यस क्रममा भएको कमजोरी बारेमा छानबिन गर्न आन्दोलनकै बलमा बनेको अन्तरिम सरकारले गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरिसकेको छ। विशेष अदालतका पूर्व अध्यक्ष समेत रहेका कार्कीको अध्यक्षतामा बनेको उक्त आयोगले यी घटनामा छानबिन गर्ने क्रम चलिरहेको छ। तर यही बीचमा पनि जेनजी अगुवाहरूले तत्कालीन सरकारमा रहेका केहीलाई पक्राउ गर्न निरन्तर दबाव भने दिइरहेका छन्। केही दिन अगाडि शनिबार मात्र पनि छलफल भएको थियो। बालुवाटारमा जेनजी प्रतिनिधिहरूबीच र सरकारका प्रतिनिधिहरूबीच छलफल चलेको थियो। बालुवाटारमा पुगेका जेनजी अगुवाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, त्यसबेलाका गृहमन्त्री रमेश लेखक, एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतलाई तुरुन्त गिरफ्तार गर्न पनि उनीहरूले माग गरेका थिए। जेनजी अगुवाको यस्तो मागमा गृहमन्त्री ओमप्रकाश अर्यालले भने दोषीहरूलाई विधि अनुसार नै कारवाही गर्न सरकारले खुट्टा नकमाउने भनेर त्यसलाई आवेगले होइन प्रणाली अन्तर्गत अघि बढाउनु पर्ने भनेर प्रतिवाद पनि गरेका थिए। बैठकमा जेनजी समूहबाट रक्षा बम, सुदन गुरुङ, प्रदीप गेवाली, युजन राजभण्डारी, अनिल बानिया, यसैगरी पुरुषोत्तम यादव, आदित्य कर्ण, भावना राउत लगायतका सहभागी भएको थियो र अनुसन्धान चलिरहेको विषयमा भने सञ्जालमा यसरी दबावमूलक अभियान चलाउँदा कतै अनुसन्धान प्रभावित हुने त होइन भनेर एउटा प्रश्न पनि उठेको छ। यो जोखिम हुने भनेर पूर्व प्रहरी अतिरिक्त महानिरीक्षकले पनि उत्तमराज सुवेदीले पनि यो कुरामा सतर्कता अपनाएका छन्। यसैगरी सरकारले अहिले छानबिन समिति गठन गरिसकेको अवस्था छ र उक्त समितिले भदौ 23, 24 गतेको घटनामा छानबिन गरिरहेको छ। त्यसैले आयोगलाई स्वतन्त्र रूपमा स्वतन्त्र तरिकाले चाहिँ अनुसन्धान गर्न छाड्नुपर्ने बताइएको छ र आयोगले पनि आफ्नो कामको गति बढाएर छिटो निष्कर्षमा पुग्नुपर्ने अहिलेको यो अवस्था रहेको छ। दर्शकवृन्द, जेनजी अगुवाहरूले यतिखेर हाई अभियान चलाएको छ, सामाजिक सञ्जालमा अभियान चलाएको छ र यो अभियानमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, यसैगरी निवर्तमान गृहमन्त्री रमेश लेखक सँगसँगै जो व्यक्ति संलग्न थिए तिनीहरू सबैलाई कारवाही गर्नुपर्ने भनेर यतिखेर दबाव भइरहेको छ। जेनजी आन्दोलनमा भएको दमन र विध्वंस घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले गत भदौ 23मा नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शनकारीमाथि भएको दमनमा केन्द्रित भएर छानबिन र चरणबद्ध बयान पनि अब अघि बढाउने भएको छ। यहाँभन्दा अगाडि नै बयान लिने भनेको थियो, तर दशैं नेपालीहरूको महान पर्व दशैं भएका कारणले दशैं लगत्तै नै बयान लिने भनेर निर्णय गरिएको थियो। प्रारम्भिक चरणमा गोली चलाउने प्रहरीको हुँदै माथिल्लो ओहदामा रहेका अधिकारीहरूको बयान लिने आयोगको अहिले तयारी रहेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई 3 महिनाभित्र अहिले काम सक्ने पनि जिम्मेवारी पनि रहेको छ। सुरुमा फिल्डमा खटिएका प्रहरी, यसैगरी उनीहरूका कमान्डरको बयान लिने भएको छ। त्यसपछि क्रमशः सीडीओ, आइजिपी, गृह सचिव, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीको बयान लिने प्रक्रिया अगाडि भने बढाइनेछ। यहाँभन्दा अगाडि जुन न्यायिक जाँचबुझ आयोगले पनि गृहमन्त्री यसैगरी तत्कालीन प्रधानमन्त्रीको राहदानी पनि निषेध गरेको थियो भने उनीहरूलाई उपत्यका बाहिर जान पनि रोक लगाएको थियो। यदि उपत्यका बाहिर जान परेको खण्डमा अनुमति लिनुपर्ने भनेर न्यायिक जाँचबुझ आयोगले यसैगरी निर्णय गरिसकेको थियो र बयान अब भने अगाडि बढ्ने जानकारी प्राप्त भएको छ। बयानका लागि भने आयोगले सरकार समक्ष थप जनशक्तिको माग गरेको छ। विशेषज्ञ र आवश्यक जनशक्ति प्राप्त हुन साथ छानबिनको काम तीव्र पार्ने भनेर आयोगको तयारी पनि रहेको छ। हाल आयोगमा सहसचिव सहित 7 जना कर्मचारी खटाएको छ। आयोगका अध्यक्ष कार्की कार्यदेश अनुसार अब छानबिनको कामलाई तीव्रता दिइनेछ। आयोगलाई सरकारले मानवीय तथा भौतिक क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरेर विश्लेषण गर्ने र कारवाहीको सम्बन्धमा आवश्यक राय दिने पनि कार्यादेश दिएको छ। गत 6 असोजदेखि काम सुरु गरेको आयोगलाई 3 महिनाको समय छ। दर्शकवृन्द, आन्दोलनका पीडित पक्ष तथा जेनजी अगुवाहरूले आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि कारवाहीका लागि निरन्तर दबाव भने दिइरहेका छन्। तर गृह मन्त्रालयका अधिकारीहरूले भने आयोगकै सिफारिस अनुसार कारवाही प्रक्रिया पनि अघि बढ्ने बताएको छ। यहाँभन्दा अगाडि मैले अघि नै पनि भनिहालेँ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक सहित तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन गुप्तचर प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन सीडीओ छविलाल रिजाललाई विदेश जान रोक लगाउने निर्णय गरेको थियो। सोधपुछका लागि भनेर जुनसुकै बेलामा आउनुपर्ने भएकाले उपत्यका बाहिर जान समेत उनीहरूलाई अनुमति लिन भनेर भनिएको छ। र फिल्डमा खटिएका प्रहरी र उनीहरूको कमान्डको विवरण यही साता माग्ने आयोगको तयारी रहेको छ। आयोगको कार्यालय हाल भने बबरमहल स्थित जल तथा मौसम विज्ञान विभाग रहेको ठाउँ नपुग्ने भएपछि सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको पुरानो भवनमा सार्न लागेको छ। आन्दोलनका क्रममा जलेको सो भवनका कतिपय कोठाहरू प्रयोग गर्न सकिने भएकाले भने आयोगको कार्यदल भने त्यही सार्न लागेको छ। अहिले न्यायिक जाँचबुझ आयोगले भने 10 जना प्रहरी कर्मचारी माग गरेको खबर अहिले आएको छ। हामी तपाईँलाई यतिखेर जानकारी गराइरहेका छौँ, यो जेनजी आन्दोलनका क्रममा भएको बर्बरतापूर्वक दमन, सरकारको दमनलाई उनीहरूलाई छानबिन गर्न, उनीहरू विरुद्ध मुद्दा चलाउनका निम्ति यतिखेर ह्यासट्याग अभियान पनि चलिरहेको अवस्था छ। हामी तपाईँलाई यो जानकारी गराइरहेका छौँ र सँगसँगै यता जेनजी नेताका रूपमा चर्चामा आएका सुदन गुरुङले पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी लिएर प्रहरी कहाँ पुगेका छन्। सोमबार बेलुकीदेखि नै ओली र लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने भनेर सामाजिक सञ्जालमा अभियान चलाउन थालेका उनी अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी लिएर पुगेका छन्। तर प्रहरीले भने जाहेरी रीतपूर्वक नआएको भन्दै चाहिँ दर्ता गर्न नमानेको यो जानकारी पनि प्राप्त भएको छ। गौरीबहादुर कार्की श्रीमानको नेतृत्वमा भएको आयोगले समेत काम गरिरहेका बेलामा तत्काल दर्ता हुने स्थिति छैन उनले भनेका छन्। यद्यपि थप छलफल भने गरिरहेका छौं। 23 र 24 गते भएको जेनजी आन्दोलनमा प्रहरी प्रशासनले अत्याधिक बल प्रयोग गरेको थियो। घातक हतियारबाट दुई दिनमा 2500 भन्दा बढी गोली प्रहार हुँदा भड्किएको स्थितिमा कम्तीमा 75 जनाको मृत्यु भएको थियो। प्रदर्शनका क्रममा राज्य पक्षबाट भएको बल प्रयोगबारे भने छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग पनि गठन गरेको थियो। आयोगले अहिले काम गरिरहेको छ। आयोगले प्रदर्शनमा तत्कालीन ओली नेतृत्वको सरकारको भूमिकाबारे पनि अध्ययन गरिरहेको छ। तर सुदन गुरुङ सहित घाइते परिवारका केही जेनजी अगुवाहरूले भने 23 र 24 भदौको घटनामा संलग्न माथि तत्कालीन राज्य पक्षका कतिपयलाई तत्काल पक्राउ गरेर गर्नुपर्ने भनेर बालुवाटार र गृह मन्त्रालयमा पनि दबाब दिँदै आएका थिए। गृह प्रशासनले आयोगले काम गरिरहेको भनेर प्रक्रियागत हिसाबमा नै कारवाही अघि बढ्ने बताउँदै आएको थियो। आयोगले यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख होतराज थापा र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालको राहदानी रोक्का गर्ने भन्दै गृह प्रशासनलाई पत्राचार नै गरिएको थियो। सुदन गुरुङको टिमले धम्क्याएपछि काठमाडौँ प्रहरी परिसरले पनि आफ्ना सबै वृत्तलाई भने हाई अलर्टमा राखेको यो जानकारी पनि हामी तपाईँलाई दिन चाहन्छौँ। यसै गरी सम्पूर्ण बीटबाट पनि प्रहरीहरू वृत्तमा तानिएका छन्। जेनजी आन्दोलनको घटना छानबिनका लागि जाँचबुझ आयोगले काम गरिरहेकाले जाहेरी दर्ता गर्न प्रहरीले इन्कार गरेको थियो। त्यसपछि सडकबाटै देखाइदिन्छौँ भन्दै गुरुङको टिमले धम्क्याएर हिँडेको पनि बताइएको छ। असुरक्षित बनेपछि प्रहरीले भने सम्पूर्ण बीटका प्रहरी कर्मचारीलाई भने वृत्तमा तानेको छ। काठमाडौँ उपत्यका प्रहरीको भिक्टर कन्ट्रोल कल साइटबाट बेलुकी 7:30 पछि बीटका प्रहरी रिजर्भ फोर्सका लागि भने फिर्ताको आदेश पनि भएको छ। हामी तपाईँलाई यतिखेर जानकारी गराइरहेका छौँ। यो जाहेरीका लागि सुदन गुरुङको टिम पुगेको थियो, तर दर्ता भने हुन सकेन। अहिले जाँचबुझ भइरहेको हुनाले त्यो दर्ता गर्न भने मानेको थिएन।